सम्पूर्णमा नमस्कार। मेरो नाम कल्पना सिन्चुरी, मेरो घर वडा नम्बर 8 मा बस्छु र मेरो संस्थाको नाम चाहिँ आशिष सामाजिक सेवा नेपाल। आशिष सामाजिक सेवा नेपाल 2063 सालमा दर्ता भएको, रूपन्देही जिल्लामा दर्ता भएको संस्था हो र संस्था त्यहाँ मात्रै दर्ता नभइकन समाज कल्याण परिषदमा पनि आबद्ध भएर विगत 17 वर्षदेखि मानव बेचबिखन, महिला हिंसा विरुद्धको अन्तको लागि कार्य गर्दै आइरहेको मुनाफा रहित संस्था हो यो। अहिले आशिष सामाजिक सेवा नेपालले चाहिँ 7वटै जिल्लामा परामर्श केन्द्रहरू राखिसकेको छ र धेरै स्टाफहरू पनि हुनुहुन्छ। र अहिले आशिष सामाजिक सेवा नेपालले गरेको कार्यहरूलाई भन्नुपर्दा चाहिँ, कामहरू भन्नुपर्दा चाहिँ अहिले जति पनि जोखिममा परेका नानीहरूलाई चाहिँ पहिलो प्रथम चाहिँ हामीले त्यहाँबाट नानीहरूलाई रोकथामको काम गर्छौँ। उनीहरूलाई त्यहाँ पर्न जान नदिनको लागि हाम्रो स्टाफहरूले चाहिँ सोधपुछ गरेर नानीहरूलाई त्यहाँबाट लगत्तै फिर्ता गराउनुहुन्छ र त्यहाँ त्यसै राखिन्न, त्यहाँबाट ल्याएपछि नानीहरूलाई चाहिँ सुरक्षित आवास गृहमा ल्याइन्छ र 4-5 दिन नानीहरूलाई त्यहाँ राखेपछि उनीहरू कसरी जोखिममा पर्न लागे सबै कुराहरू पत्ता लगाइन्छ। पत्ता लगाइसकेपछि उनीहरूको विचार, उनीहरूको के छ त भनेर उनीहरूकै सक्रियतामा उनीहरूलाई के गर्दा सजिलो हुन्छ, अब पछि फेरि किन तिनीहरू जोखिममा नपरुन् भन्ने एउटा विचार गरेर अनि उनीहरू सिप सिक्न आउँछन् भने हामीले दुईवटा तालिम केन्द्र छ हाम्रो, बुटोल र चितवन, त्यहाँ हामीले 6 महिना नानीहरूलाई ल्याउँछौँ र उनीहरूलाई सोधिसकेपछि उनीहरूकै एउटा सक्रियतामा उनीहरूलाई के गर्दा खुसी हुन्छन् अनि अब आउने दिनमा जोखिममा नपर्नको लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा विचार गरेर अब जागिर खान सक्नेलाई जागिरमा लगिन्छ, नसक्नेलाई एउटा व्यवसाय सुरु गरिदिएको छ र पढ्न सक्नेहरूलाई चाहिँ हामीले 5-6 जना नानीहरूलाई अहिले पढाइदिएको पनि छौँ। हामीले 12 क्लाससम्म उनीहरूलाई पढाइदिने र पढाइसकेपछि उनीहरू आफ्नै खुट्टामा उभिउन् र कतिजना बेरोजगार भएर जोखिममा परेको अवस्था देखिएको छ गरिबी अशिक्षितको कारण। र त्यो नानीहरूले चाहिँ अब के गर्छन् भन्दा सोद्धाखेरि उनीहरू चाहिँ हामी जागिर खान्छौँ र हामी जस्तै पीडित नानीहरूलाई अब हामीले सहायता गर्छौँ भनेको कारण उनीहरूलाई अहिले कम्तीमा नि आशिष सामाजिक सेवा नेपालमा चेलीहरू आइसकेपछि 10-11 जना नानीहरूले जागिर पाइसकेका छन्। यहीँ ल्याएर नानीहरूलाई जोखिमबाट बचाएर यहीँबाट उनीहरूलाई रोजगारी दिलाइदिएको छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि अर्को चाहिँ अहिले हाम्रो यो 10 नम्बर वडामा फुड स्टेसन भनेर हामीले नाम राखेका छौँ। त्यहाँ पनि दुईवटा नानीहरूले रोजगारी पाएर आफू स्यालेरीमा बसेर आफ्नो जीवनलाई उनीहरूले चलाइरहेका छन्। र अर्को कुरा चाहिँ अहिले धेरै 3-4 वर्ष अगाडि सूर्योदय स्कुल बुटोलमा पनि त्यहाँ 5 क्लाससम्मको नानीहरूलाई दुईवटा टिचरहरू उपलब्ध गराएर त्यहाँको 100 भन्दा बढी नानीहरूलाई चाहिँ उनीहरूलाई शैक्षिक सामग्री वर्षैपछि वितरण गरेर शिक्षाको क्षेत्रमा पनि सहायता पुर्याएको छ। र अरू बाहिर कोर्डिनेसनमा पनि हाम्रो छोरीहरू आफै गएर कोर्डिनेसन गर्न सक्ने अनि उनीहरूले सचेतनामूलक कार्यक्रमहरू गर्न सक्ने उनीहरू आफ्नो क्षमता अभिवृद्धि चाहिँ बढाइरहेको अवस्था छ। 2024मा हामीले धेरै ठाउँमा सरकारी निकायहरूसँग नै हामीले समन्वय गऱ्यौँ। यही 8-9 नम्बर वडामा पनि हामीले 28वटा वडालाई बोलाएर सचेतनामूलक कार्यक्रम गर्न सफल भयौँ। र त्यति मात्र नभएर माडीमा पनि हामीले अहिले हाम्रो 7वटै सञ्जालबाट एकाबद्ध भएर गएर पनि त्यहाँ पनि हामीले माडीको क्षेत्रमा त्यहाँको कुराहरूलाई लिएर त्यहाँ के आवश्यक छ भन्ने कुराहरू बुझेर हामीले चाहिँ त्यहाँ पनि एउटा कार्यक्रम गर्न सफल भयौँ। र अब आशिष सामाजिक सेवा नेपालले मात्रै नभएर हामी सबै सङ्घ संस्थाहरू मिलेर सरकार पक्षबाट पनि हामीलाई सहायता पुर्याइदिनु भयो भने हामीले अझै यो कामलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, रोक्न सक्छौँ होइन। त्यहाँ जोखिममा पर्न नदिनको लागि अझै हामीले रोकथाम गर्न सक्छौँ जस्तो लाग्छ।